आज हामी 21औं शताब्दीमा बिँदै गर्दा, हामी यस समय परिस्थितिमा हिँड्दै गर्दा आज हामीले भोगेका विभिन्न प्रकारका जति पनि समस्याहरू छन्, ती समस्याहरू हामी कुन विधिबाट, कुन पद्धतिबाट ती समस्याहरूको उत्पत्ति भइरहेको छ भन्ने कुरा आज हामीले यसलाई नजिकबाट निहाल्न र केलाउनु अति आवश्यक रहेको म ठान्दछु। आज पनि हामीले हामी भित्रको कुरा के हो, हामी के हौँ भन्ने विषयलाई आज पनि हामी चिन्न सक्दैनौँ, आज पनि हामी त्यसलाई पहिलाउन सक्दैनौँ र हाम्रा भित्र भएका कुशलता र हामीभित्र भएका असलतालाई साँच्चै नै हामी समाजमाझ र यो संसारमाझ पुर्याउने प्रयत्न हामी अझै पनि गर्दैनौँ भने पक्का पनि मलाई लाग्छ हामीभित्र भएको जुन एउटा असर्फी छ, हामीभित्र भएको जुन एउटा मौलिकताको एउटा ठुलो एउटा चाहिँ तपाईँको जुन उत्कृष्टताको ज्वाला पनि बसिरहेको छ, ती कुराहरूलाई आजको दिनमा पनि हामीले ल्याउन नसक्दाको अवस्थामा पक्का पनि आजको युगले हाम्रो नेपाल परिस्थितिलाई हामी अझै पनि पछाडि छौँ भनेर भन्न पर्ने परिस्थिति जन्मिएको कुरा यहाँहरू सामु म राख्न चाहन्छु। आज हामी सनातन धर्मकै विषयमा कुरा गर्ने हो भने त्यतिखेर जब गोर्खाका राजा नरभूपाल शाहले त्यतिखेर भुटानबाट एक बौद्ध लामालाई बोलाएर आफ्नो सन्तान नभइसके पश्चात आफूमा घरभरि सन्तानको हराभरको जुन प्रकारको अनुभूति महसुस गरेर जुन विश्वासका साथ आफू एउटा हिन्दू धर्मावलम्बी भए तापनि भुटानबाट जुन बौद्ध लामालाई बोलाएर घरभित्र पूजापाठ गरिसके पश्चात जब महाराज पृथ्वीनारायण शाह लगायतका चारजना सुपुत्रहरूको जन्म भइसके पश्चात ती बौद्ध लामालाई जुन प्रकारले नरभूपाल शाहले आफ्ना राज्यमै रहनको निमित्त सम्पूर्ण प्रकारको प्रपञ्च मिलाउनु भयो, त्यो कुराले के पुष्टि हुन्छ त भने आज पनि हामी सनातनवादीहरू, आज पनि हामी सनातन धर्मावलम्बीहरूमा जुन प्रकारको हामी भित्रमै बौद्ध धर्म र हिन्दू धर्म भनेर विभेद निकाल्ने प्रयत्न जसले आज गरेका छन्, ती कुराको पुष्टि हामीमा ज्वलन्त उदाहरण स्वरूप रहिरहेको कुरा यहाँहरूमाझ म व्यक्त गर्न चाहन्छु। आज हामीलाई हामीभित्रमा चार जात 36 वर्णको साझा फुलबारी भनेर हामी रहँदै गर्दा पनि आज विभिन्न प्रकारका त्यस्ता तत्त्वहरूले सनातन धर्ममा जाति विभेद छन् भनेर प्रचारबाजी गरेको हामीले पाएका छौँ। आज सनातन धर्ममा कुनै प्रकारको विभेद छैन भन्ने कुरा त्यतिखेरदेखि आजको मितिसम्म हामीले विभिन्न प्रकारका उदाहरण मार्फत देखाउँदै आइरहेको कुरा यहाँहरूमाझ सर्वविदित छ। तर पनि त्यस्ता हाम्रो समाजमा हाम्रो सनातन धर्मलाई आज पनि हाम्रो भित्र भएको हिन्दू धर्मावलम्बीहरूलाई, हामी भित्र भएको बौद्ध धर्मावलम्बीहरूलाई जुन प्रकारले फुटाउने प्रयत्नका साथ, जुन प्रकारले हामी बिच फाटो ल्याउने प्रयत्नका साथ आज पनि सनातन धर्ममा विभेद छ, आज पनि बौद्ध धर्म छुट्टै हो, हिन्दू धर्म छुट्टै हो भनेर विभिन्न प्रकारका गलत व्याख्याहरू समाजमा गरिरहेका छन्। ती व्यक्तिहरू भनेका कुनै बाहिर विदेशबाट आफूले केही खाइपाई आएका दलालहरू जुन प्रकारले आज धर्मको ठेक्का लिएर जुन प्रकारले जुन गलत प्रचारबाजी गरेर हिँडिरहेका छन्, त्यस्ता प्रकारका प्रचारबाजीमा हामी नलाग्नको निमित्त पनि हामीभित्र भएको मौलिकता, हामीभित्र भएको जुन यथार्थपन, त्यो कुरामा हामीले त्यो कुरालाई अनुसरण गर्न अत्यन्त जरुरी छ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। र म अन्तिममा भन्न चाहन्छु, तीभित्र हामीभित्र भएको मौलिकता के हो त, हामीभित्र भएको जुन यथार्थपन के हो त भन्दा आज पनि हामी जति पनि जातभातका कुराहरू गर्छौँ, जति पनि आज हामी समाजमा हामीले घटेका घटनाहरूलाई आधार मानेर जुन छुवाछुतका कुरा गर्छौँ, भर्खरै जुन रुकुम स्थित जाजरकोटमा भएको जुन 6जना भर्खरका युवाहरूलाई जुन प्रकारले निर्घात रूपमा हत्या गरियो, त्यसको मूल जरो एउटै मात्र थियो, जाति विभेदको आधारमा 6-6 जना युवाहरूलाई आज हत्या गरिएको थियो। आज हामी एउटा त्यस्तो राष्ट्रमा जन्मिएका छौँ, आज हामी त्यस्तो राष्ट्रका नेपाली हौँ भनेर गर्व गर्छौँ, तर पनि हामी यस्ता प्रकारका घटनाहरू भोग्न बाध्य भइरहेका छौँ। आज दलित समुदाय भनेर भनिन्छ, म भन्छु यो दलित समुदाय एउटा कथित दलित समुदायको रूपमा रहिआएको छ। आज पनि हामी त्यही समुदायले सिर्जना गरेको जुन प्रकारका विभिन्न पोसाकहरू छौँ, ती पोसाकहरूलाई गर्वका साथ हामी धारण गर्छौँ। आज हामी तिनै समुदायले निकालेका कला मार्फत विभिन्न प्रकारका जुन सुन, चाँदी, हिरा मोतीका गरगहनाहरू छन्, तिनलाई सजावटका रूपमा हामी हाम्रा विभिन्न उच्च स्थानमा सजाउनेका साथसाथै आफ्ना शिरमा बोकेर हिँड्ने गर्छौँ। तर आज तिनै समुदायलाई हामी आज एउटा अछुत भनेर अथवा विभेदका रूपमा हामीले समाजमा गरेको विभेदका कारणले गर्दामा आज हाम्रो समाज कुन दिशातर्फ धकेलिरहेको छ। आज हामी एउटा सनातनवादी भन्दै गर्दा आज हामी एउटा चाहिँ हाम्रो मौलिकतालाई हामीले सकारात्मक रूपले समाजमा आउँदै छौँ भन्दै गर्दा यस्ता प्रकारका घटनाहरूले आगामी दिनमा हामी बिचको फाटो र जुन प्रकारले जुन बाहिरबाट एउटा विदेशी दलालको रूपमा रहेर गलत प्रचार गर्नेहरूले उठाउन खोजेको फाइदामा हामी शिकारको रूपमा बन्न नपरोस् भन्ने हेतुका साथ मैले यी सम्पूर्ण कुराहरू यहाँहरू समक्ष राखेको जानकारी गराउँदै पुनः एकपटक हामी त्यस्तो देशमा जन्मेका छौँ। हामी साँच्चै नै हामीमा कुनै पनि कुराको कमी छैन, मात्र हामीले आफूभित्र र आफ्नो मौलिकतालाई चिन्न नसकेको कारणले गर्दा आज पनि हामी समस्यामा गुज्रिरहेको कुरा यहाँहरू समक्ष राख्दै आजकै दिनबाट अहिलेकै मितिबाट हामीले हरेक कुरालाई हरेक पललाई सकारात्मक रूपले लिएर हिँड्ने र समाज परिवर्तन र समृद्ध राष्ट्र निर्माणको निमित्त सदैव एक भएर हिँड्यो भने पक्का पनि everything is impossible until it's done. कुनै पनि चिज नगरुन्जेल असम्भव हो, जब हामी गर्छौँ सम्भव हुन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ओम।